जुन शक्तिले नेपालको संविधान निर्माण गर्यो, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो, त्यति मात्र होइन, संविधानभित्र महिला, दलित, अपाङ्ग, असह्य, अल्पसंख्यक जाति र लिङ्गीहरूको अधिकार सुरक्षित गर्यो। त्यो अधिकार संविधानमा लेखियो। त्यो संविधान लेख्ने माओवादी शक्ति हो। त्यसकारण तपाईँ हामी माओवादी हुन जरुरी छ। जो शक्तिले आज तपाईँ हामीलाई अधिकारहरू त्यो संविधानमा नलेखिएको भए, तपाईँ हाम्रो अधिकारहरू त्यो संविधानमा सुरक्षित नगरिएको भए तपाईँ हामी आज यो ठाउँमा पुग्नेवाला थिएनौँ। हिजो देखाउनको निमित्त दलाल र दुई चारजना पुँजीपति वर्गहरूले समानुपातिकको नाममा एक दुईजना व्यक्तिहरू देखाउने अनि त्यसलाई साटेर खाने जमर्को गरिरहेका थिए। ती दलालहरू, ती नोकरशाहीहरू जसले आफ्नो पुँजीपति, जसले चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरेर राष्ट्रलाई खोक्रो बनाइरहेका थिए, त्यो शक्ति जुन शक्ति हो माओवादी शक्तिले प्रहार गरेर आज पुनः कन्दामा गएको छ। हिजो राजा एकतन्त्रीय राजसंस्था चलाइरहेको थियो, त्यो राजसंस्था ढाल्नु नेकपा माओवादी केन्द्र नै हो। त्यति मात्र होइन, 2046-7 सालको इतिहास हेर्नुहोस्, 2036 सालको हेर्नुहोस्, 16 सालको हेर्नुहोस् र 52 सालदेखिको इतिहास हेर्नुहोस्, थुप्रै राजनीतिक आन्दोलन, जनआन्दोलन र जनयुद्धहरू भए। त्यसकारण तपाईँ हामी मुड्केचुला तमाम माओवादीलाई माया गर्ने तथा माओवादी बाहिर रहने साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, शहीदहरूको रगतले लेखिएको संविधान हो, शहीदहरूको रगतले लेखिएका अधिकारहरू तपाईँ हाम्रो अधिकारहरू माओवादीको अधिकार हो। त्यसकारण तपाईँ हामी माओवादी जरुरी छ। हिजो ओक्टोमा 8जना शहीदहरू भएको छ। हिजो मुड्केचुलाका दिनदहाडै नेपाली सेनाले, हिजोको सरकारले नेपाली सेना भन्दा पनि हिजोको सरकारले दिनदहाडै कालिका माविको प्राङ्गणमा 5जना शहीदहरूलाई हाम्रो आफ्नो सर्ट लगाएको सर्ट खोलेर गोली हानेर शहीद बनाइएको छ। त्यसकारण तपाईँहरू माओवादी हुन जरुरी छ। अब जाग्न जरुरी छ, अब उठ्न जरुरी छ। हाम्रो शहीदहरूलाई सम्मान गर्नको निम्ति, शहीदहरूले बगाएको रगतको सम्मान गर्नको निम्ति आदरणीय मुड्केचुलावासीहरू हामी चाहिँ माओवादी हुन जरुरी छ। हिजो भरौटेहरू, हिजोका दलाल भरौटेहरू उपभोक्ता भन्दै आफ्नो चाहिँ क्षणिक मुठीभर चाहिँ पैसा कमाएर रमाउन सिकेकाहरूको विरुद्धमा चाहिँ लाग्नको निम्ति माओवादी हुन जरुरी छ। त्यसकारण जाग्नुपर्छ युवाहरू, त्यसकारण जाग्नुपर्छ दलितहरू, त्यसकारण जाग्नुपर्छ महिलाहरू, त्यसकारण जाग्नुपर्छ मुड्केचुलावासी आम युवाहरू। अब भोट आइरहेछ देशभरि, तपाईँलाई भने मैले माओवादीलाई घेराबन्दी गरिँदैछ, सुन्नुभयो होला। अस्ति पुस 2 गते नेपाल कम्युनिस्ट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जसको अगुवाईमा यो स्थापना भएको थियो, त्यति बेला चाहिँ केपी सरकारको सरकार थियो। त्यो सरकारले के गर्यो भने राष्ट्रिय स्तरका दलालहरू, अन्तर्राष्ट्रिय स्तरका दलालहरू, सेटिङकर्ताहरू प्रयोग गरेर हामी जनताले निर्वाचित गरेको संविधान सभालाई परास्त गर्नको निमित्त अदालत हुने कहाँसम्म पुर्यायो हेर देख्नुभयो तपाईँहरूले। त्यति मात्र होइन, अब माओवादी शक्ति अगाडि आउँछ भनेर माओवादीलाई सिद्ध्याउनको निमित्त चारैतिरबाट घेराबन्दी गरियो। माओवादीलाई घेराबन्दी हुँदै अदालतसम्म पुर्याइयो अनि माओवादी शक्ति समाप्त गर्ने कुचेष्टा गरियो। तर माओवादी शक्ति त्यो होइन रहेछ, बुझ्नुभयो। त्यो घेराबन्दीलाई माओवादीले के गर्छ भन्दा खबरदारी मात्रै गरेन। त्यो माओवादी शक्तिले अब त्यो घेरा घेर्नको निमित्त प्रतिकार गर्यो। प्रतिकार गर्दै ती दलालहरूलाई सडकमा बसेर प्रचण्ड त्यो दलालहरू जसले सेटिङ गरेका थिए तिनीहरूको शक्तिलाई परास्त पनि गर्यो। त्यसकारण तपाईँहरूको माओवादी हुन जरुर छ। म यही भन्न चाहन्छु, हामी अझै किन नबुझ्ने? हिजोको कम्युनिस्ट एमाले त्यो असली एमाले होइन, त्यो असली कम्युनिस्ट एमाले होइन। हेर्नुहोस् त, तपाईँ हामीले लेखेका अधिकारहरू दिन दहाडै अदालतले कुल्चेर पछि फाल्ने। आज चितवनमा त्यो सम्मेलन भइरहेको छ। त्यसकारण त्यस्ता एमालेहरूको विरुद्धमा लाग्न जरुरी छ, ती दलालहरूको विरुद्धमा लाग्न जरुरी छ, त्यस्ता काङ्ग्रेसीहरूको विरुद्धमा लाग्न जरुरी छ। तर वामपन्थी शक्तिहरू जोसँग चाहिँ हाम्रो आफ्नो सिद्धान्त क्रान्तिकारी विचार मिल्छ, जोसँग हाम्रो व्यवहार मिल्छ, त्यस्तासँग हाम्रो चाहिँ हातेमालो गर्दै यो मुड्केचुला विकासको निम्ति हामी अगाडि बढ्न जरुरी छ। र तपाईँहरूलाई मैले जानकारी दिएँ, अबको केही समयमा स्थानीय सरकारले पनि आफ्नो गरेका काम कर्तव्यहरू तपाईँहरूको जनताको माझमा ल्याउला। 9वटै वडाहरूमा 9वटा वडा कार्यालयहरू बनेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्, बाटोघाटोको हिसाबले केही बन्दैछ, विकास हुँदैछ। क्रमिक रूपमा विकास भनेको बिस्तारै हुँदै जाने कुराहरू, एकैचोटि बाटोको छडीले हुनेवाला छैन। हामीसँग किन भन्दा मुखमै हाम्रो चट्टानले घिरिएको छ, यतापट्टि पनि चट्टान छ, यो भौगोलिक विकटताले गर्दा। तर पनि अबको केही समय पश्चात भौतिक पूर्वाधार कार्यालयले 9 करोडको ठेक्का खोलेर त्रिवेणीदेखि भालुको सडक अबको केही दिनभित्र प्रदेश सभा सदस्य मान्य वीरबहादुर शाह आएर उद्घाटन।
हुनुहुन्छ। यो तपाईँहरूको बिचमा मैले जाहेर गरेँ। त्यति मात्र होइन, चट्टान फुटाउनेको निमित्त हाम्रो गौरवको आयोजना जगदुल हाइड्रो पावर, जसले 9 करोडको ठेक्का अब चट्टान फुटाउनको लागि गरिरहेको छ। त्यसकारण विकास क्रमिक रूपमा भइरहेको छ। यो विकास माओवादीले गर्छ, अरू जस्तो ढाँट्ने, छल्ने, दलाली गर्ने, भ्रष्टाचार गर्ने र भ्रष्टाचार गरेर चाहिँ राजनीतिलाई सेवा होइन, राजनीतिलाई पेसा बनाउनेहरूको बिचमा अब युवाहरूले खबरदारी गर्नुपर्छ। जसले राजनीतिलाई सेवा नगर्ने, त्यसलाई चाहिँ माई खाने भाँडो बनाउने, त्यसलाई सेवाको नाममा जनता जनमुखी नहुने, जनताप्रति निष्ठावान नहुने, जनताप्रति उत्तरदायी नहुने, जनताप्रति उत्तरदायी नहुने, जनताप्रति निष्ठावान नहुने, जनतालाई ढाँट्दै हिँड्ने त्यस्ता दलाल, त्यस्ता नेताहरूलाई हामीले बर्दाश्त गर्नै पर्छ। त्यसकारण मैले फेरि पनि भने, राजनीति भनेको पेसा होइन, माई खाने भाँडो होइन, राजनीति भनेको सेवा हो। विशुद्ध जनताको लागि, जनतालाई सेवा गर्नको निमित्त गरिएको एउटा प्लान हुन्छ। त्यसकारण मैले के भने अब राजनीति गर्ने साथीहरूले पनि तपाईँले सँगसँगै आफ्नो व्यवसाय गर्नुहोस्। व्यवसाय बिना कसैको जिन्दगी चल्दैन। व्यवसाय गर्नुहोस् र राजनीति पनि गर्नुहोस्, तर राजनीतिलाई पेसा नबनाउनुहोस्। मेरो यति मात्र तपाईँहरूलाई अनुरोध छ। आदरणीय नेतागणहरू यो मञ्चमा बसिरहनु भएको छ। यी नेतागणहरूलाई मुड्केचुला बनाउनको निमित्त तपाईँहरू आज मञ्चमा आसीन हुनुहुन्छ। अबको माओवादी केन्द्र भनेको, अबको मुड्केचुलाको मुहार भनेको, मुड्केचुलाको समृद्धि भनेको तपाईँहरूको हातमा छ। तपाईँहरूले अवश्य पनि यो खालको एउटा रणनीति र नीति तपाईँहरूको यो सम्मेलनबाट तयार गर्नुहुनेछ। एउटा एकजुटी नीति तपाईँहरू तयार गर्नुहुनेछ। जनताको माग के हो, दलितको माग के हो, महिलाको माग के हो, अल्पसङ्ख्यकको माग के हो? हिजो आन्दोलनमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दा रगत बगाएका शहीद परिवारहरूको माग के हो? तपाईँहरूले मनन एकदम आत्मादेखि तपाईँहरूले आत्मालोचना गर्दै पार्टीलाई एकताबद्ध भएर मुड्केचुलावासी आदरणीय न्यायप्रिय जनसमुदायहरूलाई नयाँ रूपान्तरित एउटा पार्टी, नयाँ रूपान्तरित एउटा माओवादी, नयाँ एउटा क्रान्तिकारी माओवादी तपाईँहरूले निर्माण गर्दै यो सम्मेलन अभ्य र सभ्य रूपमा अगाडि बढ्दैछ भन्ने कुरा म यहाँहरू बिचमा राख्दै थोरै युवाको विषयमा, युवाहरूलाई पनि म के भन्न चाहन्छु भने, युवा भनेको इच्छा शक्ति भएको शक्ति। युवाहरू तपाईँहरूले आफ्नो जीवन यत्तिकै खेर फाल्नु होइन। म पार्टीलाई पनि, हाम्रो नेकपा माओवादी पार्टीलाई पनि म अनुरोध गर्छु, युवा भनेको सधैँ राजनीतिक पार्टीको एउटा प्रयोग गरिखाने भन्ने युवा होइन। युवालाई तपाईँहरूले उद्यमशील तालिमहरू दिनुहोस्, व्यावसायिक तालिमहरू दिनुहोस्, व्यवसाय गर्न सिकाउनुहोस्। सबै युवाहरू नेता बन्न सक्दैन, सबै युवाहरूले राजनीति खान सक्छ। सधैँ नेताको पछि हिँड्ने, राजनीतिक दलको पछि हिँड्ने, कसिया टी-सर्ट लगाएर हिँड्ने, लास्टमा चाहिँ त्यो युवाहरूले पाउनुपर्ने अवस्था केही आएन भने त्यो खराब चिज आउँछ। त्यसकारण युवा शक्तिलाई पनि यहाँहरूले सही तरिकाले बुझ्नुहुनेछ र युवाले पनि आफ्नो अनुशासित भएर आफ्नो कार्य के हो, म युवाको मेरो कर्तव्य के हो त, जनतामाझ मैले गर्नुपर्ने काम के हो अथवा चाहिँ कसैले गर्नुपर्ने के हो, यी सबै कुराहरू यहाँहरूले मनन गर्नुहुनेछ। र जुन विश्वमा चर्चित गौतम बुद्ध, कार्ल मार्क्स जसले गरेका छन्, विज्ञानका दाता अल्बर्ट आइन्स्टाइन, हाम्रो चाहिँ सामाजिक दाता कार्ल मार्क्सले गरेका योगदानप्रति युवा अवस्थामा गरेका हुन्। यी कुराहरूलाई ध्यानमा दिँदै फेरि पनि अन्तमा युवालाई, महिलालाई, यहाँका मुड्केचुलाका सम्पूर्ण आदरणीय न्यायप्रेमी तपाईँ बुद्धिजीवी सबैलाई नेकपा माओवादीभित्रको यो हाँसी हतौडाभित्रको चित्रमा गोलबन्द हुन यहाँहरूलाई आह्वान गर्दै, तपाईँ हामी बुद्धिजीवीले नै हो अब मुड्केचुलाको मुहार फेर्ने, अब माओवादीले नै हो मुड्केचुलाको मुहार फेर्ने। त्यसकारण यो उपस्थितिले देखाएको छ। पुनः पनि यहाँहरूलाई हार्दिक न्यानो यहाँहरूलाई नमस्कार तथा धन्यवाद। उपस्थितिमा आउनुभएको धन्यवाद दिँदै पार्टीले एउटा चुस्त र दुरुस्त एउटा सङ्गठनको सम्मेलन मार्फत पैदा गर्नेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।